आवाजको दुनियाँको साथी भने होइन, आवाजको दुनियाँको उमेर 60। अघि मलाई 52 भनेछ नि होइन, त्यसको जवाफ हो। कपाल फुलेर सेतो हुँदैमा मान्छे बुढो हुँदैन, मन रङ्गीन हुनुपर्छ। धन्यवाद। मुडमा हुनुहुन्छ, हाँस्ने मुडमा हुनुभएको जानकारी त तालीबाट दिनुपर्छ, मुखले बोलेर हुँदैन। आज म धेरै समय लिन चाहन्न। अस्ति 3 दिन लगातार, त्यस पछाडि झापा, मोरङ, सप्तरी, रौतहट पुगेर आएको छु। त्यसले गर्दा म धेरै समय लिन चाहन्न। म पूर्व ताप्लेजुङदेखि झापा हुँदै रूपन्देहीसम्मका चुनावी सभा पुगेर आउँदा त्यहाँका जनताले वाम गठबन्धनप्रति गरेको आशा, अपेक्षा र नेताहरूलाई गरेको खबरदारीबाट कार्यक्रम सुरु गर्न चाहन्छु। सबै नेपाली जनताको सुझाव छ, दबाब छ, अनुरोध छ नेताहरूलाई कि सिद्धान्त र आदर्शका धेरै भए कुरा, सिद्धान्त र आदर्शका धेरै भए कुरा, काम भने आधा आधा कुनै भएनन् पुरा, अब भने समृद्धिको ढोका खोल्नु पर्छ, त्यसका लागि केपी अनि पीके मिल्नु पर्छ। पीके भनेको पुष्पकमल, पछाडि बुझ्नुहुन्छ। म धेरै बोल्न चाहन्न, यति भने अघि उद्घोषक मित्र दिनेश डीसी फुपाजुले भनिसक्नु भएको छ, कुनै पनि बेला केपी शर्मा ओली आउनुहुन्छ, जादुगर हो, ठ्याक्क भन्नु न हेलिकप्टर आउँदैछ ल्यान्ड गरेर आउनुहुन्छ भनेर। केपी ओलीजी आउँदै हुनुहुन्छ, सायद उहाँ आकाशमा हुनुहुन्छ, माइक यति शक्तिशाली छ कि उहाँको कानमा पनि पुग्नुपर्छ, पुग्यो होला। उहाँलाई पनि सम्बोधन गर्न चाहन्छु। कुनै पनि बेला जादुगरको रूपमा आउनुहुने समृद्धशाली नेपालको भावी शक्तिशाली प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू। अब भन्नुहोला प्रधानमन्त्री त केपी ओलीले बनाइदियो, यसले हाम्रो नेतालाई केमा झार्ने हो? झार्ने होइन, बढाउने हो। समृद्धशाली नेपालका शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओलीज्यू 15 वर्ष चल्ने त्यो सरकारलाई निर्देशन, दबाब र खबरदारी गर्ने नेपालको शक्तिशाली समाजवादी पार्टीका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू र त्यो सरकार र पार्टीलाई सधैँभरि दायाँ बायाँ गर्यो भने डन्ठा लाएर खबरदारी गर्ने माडी निवासी जनताहरू, यहाँहरू सबैलाई तपाईँ सँगसँगै हिँड्ने नेपालको आफ्नै इन्धनले चल्ने एकमात्र रेल मनोज गजुरेलको यात्रामा स्वागत छ। म चौथो पटक माडी आएको छु। मलाई माडी आउनुभन्दा पछिल्लो दिन साथीहरूले भने, मनोजजी तपाईँ माडी जाँदै हुँदो रहेछ, माडी जाने बाटो कहिले पनि नबिर्सनु होला। भरतपुर 24 कोठीदेखि बसन्तपुरसम्मको बाटो पुरै स्वर्ग जाने जस्तो बनाएका छन् पहिलाका ठेकेदारले। मेरो मित्र प्रेम रिमालजी र म पहिलो पटक यहाँ उत्र्यौँ, राति 2 घन्टा लाएर। त्यो बाटोको यात्राको बखान नगरौँ, अहिलेसम्म ढाड दुखिरहेछ, खुट्टा निधाएर बिजोग, शरीरका अङ्ग प्रत्यङ्ग चेप्टेर हैरान। के उल्टो बुझेर ह्या ह्या गरे नि, विभिन्न हात चेप्ट्यो, खुट्टा चेप्ट्यो, औँला चेप्ट्यो। जब हामी बसन्तपुरमा ओर्ल्यौँ, प्रेमजी हुनुहुन्न। प्रेमजी भनेर बोलाउँछु, प्रेमजी हजुर भन्नुहुन्छ, मान्छे देखिँदैन। उहाँ पनि मनोजजी भन्नुहुन्छ, म हजुर भन्छु, मलाई पनि देख्नुहुन्न। 2-3 पटक बोलावट भयो दुईजनाको, प्रेमजी मनोजजी हजुर भन्दैछौँ, मान्छे देखिँदैन। एकछिन पछाडि प्रेमजी माथिल्लो कानलाबाट फुत्त झरेपछि बल्ल चिन्यो, यो स्वर्ग जाने बाटोमा धुलोले पुरिएर उहाँ पनि देख्नु भएनछ, म पनि देखिनछु। म यही अनुरोध, दबाब, खबरदारी र सुझाव दिन चाहन्छु कि अब तपाईँका माननीय विजयको सन्निकट पुग्नुभएका भावी समाजवादी पार्टीका अध्यक्ष र तपाईँका स्थानीय प्रादेशिक सभासदहरूले पहिलो काम यही गर्नुपर्छ कि भरतपुर 24 कोठीदेखि माडीसम्मको बाटो पिच भयो भने तपाईँहरूले 15 वर्ष भोटै नमागी कन्फर्म जित्नुहुन्छ। आश्वासन भयो भने बिचमा मध्यावधि गरेर हराइदिनुहुन्छ। कुरो चित्त बुझे ताली पड्काउनुपर्छ।
मलाई बहुत दुःख लाग्यो। नेपाली जनता सचेत भए, वामपन्थीहरूले शिक्षित बनाए, आफ्नो अधिकारप्रति जागरुक बने। अब दुई चार पैसामा जनता बिक्दैनन्। मैले यस्तो सुनेको थिएँ, तर म 4-5 दिन पहिला जब यो माडीका केही क्षेत्र घुमे अध्यक्ष प्रचण्डज्यूसँग, त्यहाँ त पुरुष त एउटै छैनन् दर्शक, महिलै महिला मात्रै देख्छु। सोधेँ मेरो मित्र रेशम आचार्यलाई, के हो यहाँ त महिलै महिला मात्रै छन्, पुरुष छैनन् कि क्या हो? उहाँले भन्नु, के को नहुनु मनोजी, त्यहाँ बच्चा हेर्नुहोस् त। हो त, महिला पुरुष नभए बच्चा त हुँदैनन्। कुनै पनि विज्ञानले एउटा मान्छेबाट बच्चा जन्माउँदैन। अनि कहाँ गए त यहाँका पुरुष? उहाँले भन्नुभयो, मनोजजी, अर्को पार्टीको उम्मेद्वारले यहाँका पुरुषहरूलाई पिकनिक खान लानु भएको छ, मासु भात खान लानु भएको छ, सत्य रस पिउन लानु भएको छ। सत्य रस, जुन रस पिउँदा सत्य कुरा सबै बाहिर निस्किन्छ। सत्य र रक्सीसँगै बस्नै सक्दैन। सत्य खायो भने रक्सी आउँछ, रक्सी खायो भने सत्य जान्छ। म यही मञ्चबाट भन्न चाहन्छु, म कसैप्रति आरोप लाउन चाहन्न, किनभने म कलाकार, मेरा त सबै पार्टीमा ग्राहक छन्। एउटालाई चित्त दुखाएर ग्राहक भड्काउँदा मेरो दोकान बन्द हुन्छ। तर दोकान बन्द हुन्छ सत्य कुरा बोल्न डराउनु पनि भएन। म यही भन्न चाहन्छु, कास रक्सी खुवाएर सभासद होइने भए हाम्रो यो पङ्कज होटलको साहु अस्ति जितेर काठमाडौँ पुगिसकेका हुन्थ्यो, हाम्रो विष्णु दुलाल दाइ यहाँ मेयर बनिसकेका हुन्थ्यो। भात खुवाएर मान्छेले मन्त्री बन्ने भए त्यो कसराको सविता बरालजी अस्ति काठमाडौँ मन्त्री भइसकेका हुनुहुन्थ्यो। मासु खुवाएर चुनाव जितिने भए भेटघाट सेकुवाको साहुजी अहिलेसम्म राष्ट्रपति भइसकेका हुन्थ्यो। चुनाव लड्ने हजार भेटिन्छन् तर जित्ने एउटै हुन्छ। चुनाव जित्ने हजार भेटिन्छन् तर जित्ने एउटै हुन्छ। चुनाव जित्ने त्यो मात्र हुन्छ जो जनताको दुःखमा दुखी भएरै बाँच्ने गर्छ, जनताको दुःखमा दुखी भएरै बाँच्ने गर्छ, आफ्नो दुःखमा आँसु लुकाएर पनि हाँस्ने गर्छ। साथी, म झापाबाट आउँदैछु हिजो। यो चुनाव प्रचार प्रसार होइन, म कलाकार हुँ, जे देखे त्यो भन्ने हो। झापाली जनताले सन्देश पठाएका छन्, भावी नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले 30,000 मतको अन्तरले जित्दैछन्। अब चितौनिष्टहरूले आफ्ना अध्यक्षलाई कतिले जिताउने हुन्, प्रतिस्पर्धा चलोस्। कन्फ्युज हुनुभयो, चितौनिष्ट भनेको के हो? यो आइडियोलोजी हो, कम्युनिस्ट भने जस्तै चितौनिष्ट। म झापाली भन्दा जिस्का, ए तपाईँ पनि झापाली हो, म झापाली, म झापालिस्ट हो। जस्तो सोसलिस्ट, कम्युनिस्ट भने चितौनिष्ट। बाहिर जाँदा तपाईँ घर कहाँ भने म चितवन भन्छन्। अ चिताउने कहिले बिताउने जिस्क्यौँ। अब चिताउने नभन्नुहोस्, तपाईँ चितौनिष्ट हो। यो विचार हो चितवन भनेको। हेलिकप्टर आउँदैछ, अब हुन्छ, यता हेर्नु न, त्यो के भन्नु। ओके, अझै 10 मिनट लाग्छ। अब मैले कुरा सकेँ, सुन्नु। खै तपाईँ सुन्ने मुडमै हुनुहुन्न। एउटा हेलिकप्टर आउँदा त्यता ध्यान छ, अनि अब के गर्ने? सुन्ने मुड भएको मान्छे त ताली बजाउनु पर्यो नि त। हो, यसलाई भन्छन् चितौनिष्ट। तपाईँ चिताउने होइन है, चितौनिष्ट हो। चिताउने भनेर बिताउने भनिदिन्छन् फेरि। अब छोटोमा कुरा गर्छु कि सबैको आँखा त्यतै छन्, केही छैन हौ, त्यो एउटा डल्लो हो, त्यो इन्जिन राखेको हुन्छ, भ्याट्टा ट्याक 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 गर्छ, उडाउँछ, त्यति हो, केही होइन। डर लागेको त होइन नि। ओके, मैले छोट्याएँ। अब बन्ने सरकार, अब बन्ने यो गठबन्धन, अब बन्ने समृद्धशाली नेपालका यी हाम्रा नेताहरूले एउटा सुझाव, दबाब र खबरदारी यही छ कि यो सरकार अब हिजो नाकाबन्दीको बेला जसरी भारतसँग झुकेन, त्यसै गरी यो सरकार पनि आफ्नै खुट्टामा उभिनुपर्छ, तब मात्र नेपाली जनताले सपोर्ट गर्छन्। कुनै हालतमा कुनै विदेशीप्रति नतमस्तक भयो भने त्यसलाई जनताले अटोमेटिक ढाल्छन्। तर बिचरा उहाँहरूको नि बाध्यता छ, के गर्ने?
यहाँ भन्नेलाई पो सजिलो छ त, त्यहाँ पुगेपछि त्यसलाई पनि खुसी पार्नु पर्यो, उसलाई पनि खुसी पार्नु पर्यो। म सम्झन्छु कृष्ण प्रसाद भट्टराईलाई प्रधानमन्त्री भएको बेला, कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला एकजना इन्डियाबाट राजदूत आएछन्। राजदूत तामिल, साउथ इन्डियन। उनले आएर किसुनजीसँग तामिल भाषामा बोल्दैछन्। बिचरा कृष्ण प्रसाद भट्टराईले के बोल्नु, आइयो अब्बा अम्मा अक्का अन्ना एड्ले ओन्डे भन्दैछन्। भट्टराईजीले बुझेन, बाबु के भनेको तिम्रो कुरो मैले बुझिनँ भन्दैछन्। उनले के आइयो एड्ले बाड एल्ले ताण्ड उडिल्ल्या एड्ले डोसा परोठा समोसा एड्ले माड एल्ल्या Nepal country, Nepal country independent, country independent leader साला सबै इन्डिपेन्डेन्ट राष्ट्रवाद एड्ले भन्दैछन्। अनि लास्टमा चाहिँ बाबु फेरि भन्छ मैले बुझिनँ आइयो बाणाकम भन्दै हिँडेछ। बाणाकम भनेको तामिल भाषामा नमस्कार भनेको। भट्टराईजीले त्यही अगाडिको पड्याङ र पुडुङ के पनि बुझ्नु भएन, लास्टको त्यही बाणाकम बुझ्नु भएछ। बाणाकम पनि भाडाकम भन्ने बुझ्नु भएछ। रिस उठेछ, एउटा देशको राजदूत आएर जबरजस्ती पैसा बार्गेनिङ गर्छ, रिस उठेछ। अनि उहाँले ए बाउ भाडा कम नेपाली दिन सक्दैन, तेरो बाउलाई माग ज्याबा लखड्दैछ। यसरी दर हुनु पर्यो नेता। त्यस पछाडि मनमोहन अधिकारीजी प्रधानमन्त्री बन्नुभयो। त्यो बेलामा गुजराती राजदूत भएर आए, उनले पनि गुजरातीमा बोलेछन्, क्याउ छो प्रधानमन्त्रीजी, क्याउ छो, मजामा भन्दैछन्। मजामा भनेको आनन्दै भनेको। मनमोहनजीलाई झनक्क रिस उठे, के को मजामा, जुत्तामा, जुत्ताको बाहिर पाइजामा। राजदूतले अर्काको देशको प्रधानमन्त्रीसँग बोल्ने शब्द त्यो हो। त्यस्तो राष्ट्रवादी नेता चाहेको छ अब देशले। त्यसै गरी म सम्झन्छु गिर्जा बाबुलाई पनि, बङ्गाली आएर, बङ्गाली राजदूत आएर, उडी बाबा बारी कोथाय आसे, भालो आसे, केमन आसे, जनक्क रिस उठेछ। हेर्नुहोस् नेपाली जनता आसे होइन, तिमीहरू आसे हो, हामी कसैको आश गर्दैन, तै आसे त फर्केर जा आसे। अब भन्ने समृद्धशाली नेपालको स्वाधीन राष्ट्रको सरकारले अब उपरान्त कुनै पनि राजदूतसँग झुक्ने काम नगरोस्। अहिले पनि म खतरा देख्दैछु। अहिले राजदूत आएका छन् एकजना पन्जाबी सरदारजी। अब कल्पना हुन्छ, तिनजनाले बुझे कि खैनी माड्या ताली पड्काएको होला भनेको खैनी माड्या। ओके ठिक छ, नबजाए पनि हुन्छ, गैँडाले पनि 3 वर्ष पछाडि मात्रै बुझ्छ। म कल्पना गर्छु डर लाग्दैछ अझै पनि सरदारजी राजदूत छन्। सरदारजी गएर पन्जाबी भाषामा अध्यक्ष केपी ओलीलाई भन्दैलान् होइन, ओ सत श्री अकाल जो बोले सोनिहाल, ओ की हाल ओली पाजी भन्लान्। पाजी भनेको पन्जाबी भाषामा दाजु भनेको। अब प्रधानमन्त्रीसँग बोल्ने शब्द त्यो, ओलीजीको जवाब सोझो हुँदैन पक्कै पाजी भन्दा। उहाँको पहिला आउनुभन्दा पहिले मैले क्यारिकेचर सिद्ध्याउनुपर्छ, नत्र सोझै उहाँले
कसैले मिलाउन सक्दैन, धुर्मुसीले पनि सक्दैन, मनोजजीले पनि सक्दैन।
ओ ओली पाजी भनेपछि
अब को गधा हो को पाजी हो नेपाली जनताले बुझिसकेको छ। धेरै पाजीले आफ्नो नाम काट्नु पर्दैन, गयो हुन्छ पाजी।
यस्तो दर जवाफ हुनु पर्यो। फेरि आउलान् अध्यक्ष प्रचण्डकोमा, ओ जो बोले सोनिहाल सत श्री अकाल, वाहे गुरु दिदी खालसा, वाहे गुरु दिदी फतेह, वा बल्ले बल्ले। यसको त यो पञ्च लास्टमा हो, दामी ताली आउँछ यसपछि। त्यसभन्दा पहिला जान्छन् शेरबहादुर देउवा कहाँ, वा जो बोले सोनिहाल, वा प्रधानमन्त्री पाजी, तुसी ग्रेट हो भन्लान्। तुसी ग्रेट हो भनेको तपाईँ महान हुनुहुन्छ भन्न खोजेको। देउबाजीको जवाब के हुनुपर्छ?
ए बाबा,
उहाँले तु सिगरेट होइन, तु सिगरेट हो भन्ने बुझ्नु होला।
ए बाबा भनेदेखिलाई कहाँबाट म सिगरेट हुनु होला? कहाँ 3 दिनदेखि सिगरेट पनि खान पाएको छैन भनेदेखि रक्सी पनि खान पाएको छैन। अब हिजो भएको एक बट्टा पनि आजले कहाँ लुकाइदिनु लुकाउमा खाना बस्न खै बरु तँसँग फेरि एउटा ठुटो लिएर बाटो बाबा।
यसरी देश चल्दैन। जवाब नेपाली माटो, नेपालका शहीद र नेपाली जनताको मन बुझेर हुनुपर्छ। म अपेक्षा गर्दछु वा प्रचण्ड पाजी बल्ले बल्ले भन्दै पुग्यो भने अध्यक्ष प्रचण्डको जवाफ हुनुपर्छ। मने अस्ति अध्यक्षको अगाडि मैले लगभग 1.5 घन्टा क्यारिकेचर गरेँ। 1.5 घन्टामा 37 पटक मने भने, तर अध्यक्षले 15 मिनटको भाषणमा जम्मा एक पटक पनि मने ल्याउन मलाई त फ्लपै पारिदिनु भयो। तर त्यो छुट्याएको पनि मैले हो, मलाई ताली पड्काए हुन्छ भनेर म अहङ्कार गर्न चाहन्न। जब कुनै विदेशी राजदूतले आएर हाम्रो देशको नेतालाई ओए बल्ले बल्ले भन्दा सोझै भन्नुपर्छ, मने हामी कुनै विदेशीले बल माग्दा दिने मान्छे होइनौँ। हिजोसम्म एक्लै थियौँ, बल दियौँ होला, तर हामी एक भएका छौँ। अब कुनै हालतमा पनि बल दिन्नौँ, बल हाम्रो कोर्टमा आइपुगेको छ। अभिवादन। सबै नेताको भाव होस् कि जन्मदिनको केक जस्तो होइन हाम्रो देश, चट्ट काट्यो बाँडी खायो पहाड मधेस, भाउजूको दाइजो दाईको अंश होइन देश, भिन्न जाति भिन्न भाषा तर झन्डा हाम्रो एक। तर त्यसका लागि तपाईले राष्ट्रका नेता अध्यक्ष प्रचण्डलाई राष्ट्रको नेतृत्व, उहाँका गठबन्धनका नेताहरूलाई विजय गराउने र राम्रा नेता सबैलाई जिताउनुपर्छ। धन्यवाद, नमस्कार, जय नेपाल, अभिवादन।